कुस्मा नगरपालिका 3 का दूर्लुङबासीहरूले बर्खामा जाने पहिरोको जोखिम कम गर्नको लागि हिउँदमा नै अम्रिसो रोप्न सुरु गरिरहेका छन्। हरेक वर्ष बर्खा लाग्दा पहाडमा पहिरोको जोखिम बढ्न जान्छ। जोखिम कम गर्नका लागि पहिरो जाने सम्भावित ठाउँहरूको पहिचान गरी अम्रिसो रोप्दैछन्। अम्रिसोका जराहरू गहिरो मात्रै हुँदैनन्, बलियो र धेरै फैलने प्रकारका हुन्छन्। यी जराहरूले माटोलाई बलियोसँग बाँधेर राख्छ र माटोलाई बग्न दिँदैन।
अब कहीँ कतै पहिरो गइसकेको ठाउँ छ अथवा अहिले चाहिँ धेरै हाम्रो ठाउँहरूमा चाहिँ बाटो खन्ने क्रम भइरहेको हुन्छ, कहीँ डोजरले खनेर माटो त्यत्तिकै फालेको हुन्छ, त्यस्तो ठाउँमा पनि अम्रिसो रोप्न सकिन्छ। यो अम्रिसो रोप्न चाहिँ सहज पनि भयो, पैसा पनि कम लाग्ने भयो र जो कहिले पनि समाजको व्यक्तिले अथवा हाम्रो गाउँठाउँमा जसले पनि यसलाई गर्न सक्छौँ र यो एकदमै उपयोगी हुन्छ। यसले चाहिँ यसको जरा चाहिँ के हुन्छ भन्दाखेरि माटोमा एकदम राम्रोसँग गड्छ, तल भित्रसम्म माटोको लेयरमा चाहिँ तलसम्म पनि जाने हुनाले चाहिँ यसले चाहिँ हुर्केको केही समयपछि नै यसले चाहिँ माटोलाई चाहिँ संरक्षण गर्छ। संरक्षण कसरी गर्छ भन्दाखेरि एक त यसले चाहिँ बग्दै गरेको माटोलाई चाहिँ बग्न नदिएर सर्फेसमा जुन सतहमा बग्ने पानी अथवा माटो हुन्छ त्यसलाई चाहिँ थाम्छ। अर्को चाहिँ यसले जराले चाहिँ भित्रसम्म पुगेर माटोलाई एकदम होल्ड गरेर समातेर चाहिँ राखेको हुन्छ। साथै अम्रिसो पछि गएर जुन अम्रिसो हामीले चाहिँ विभिन्न काममा प्रयोग गर्न सक्छौँ, कुचो बनाउनेदेखि लिएर अन्य घाँसहरूको रूपमा पनि प्रयोगमा आउने हुनाले यसको फाइदा चाहिँ दुईतर्फी भयो, एउटा संरक्षण पनि भयो र त्यसको उपयोग पनि हामीले लिन सक्छौँ।
अघिल्ला वर्षहरूमा पनि यसरी नै हिउँदमा अम्रिसो रोप्दा धेरै जोखिम कम भएको हुनाले अहिले पनि त्यही विश्वासका साथ यस वर्ष पनि उत्साहित हुँदै अम्रिसो रोपिरहेका छन्।
यसकालको सहारा छोराछोरी भन्छन्, अब यी भिरपाखाको सहारा चाहिँ नि यी अमृसो लगाउने, यही हो हाम्रो। यो अमृसोले माटो चप्प समाउँछ, पहिरो जान सक्दैन। के गर्ने हजुर, यस्तै हो, गाउँघरमा पहिरो आउँछ, घर जोगाउनु पर्यो।
यसरी नै घर गाउँमै सजिलोसँग पाइने अम्रिसो रोपियो भने बर्खामा जाने पहिरोबाट हुने मानवीय तथा भौतिक क्षति कम गर्न सकिने विश्वासमा छन् दूर्लुङबासीहरू।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।